नमस्कार, यहाँहरूलाई सल्ट गोर्खाको अनलाइन क्लासमा स्वागत छ। म चाहिँ योगा ट्रेनर श्रीधर आचार्य। आज चाहिँ हामी आँखाको ज्योति कसरी बढाउने भन्ने विषयमा चाहिँ डिस्कस गर्न गइरहेको छौँ र तपाईँहरूलाई योगिक टिप्सहरू दिन गइरहेको छौँ कि कसरी आँखाको ज्योतिलाई बढाउने र आँखाको ज्योति गइसकेछ भने पनि त्यसलाई कसरी पुनर्जागरण गर्ने। हामीले चाहिँ लाहुरेमा भिड्ने भाइहरूबाट धेरै नै जिज्ञासाहरू प्राप्त भइरहेको छ कि आँखाको ज्योति कसरी इम्प्रुभ गर्ने, आइसाइट कसरी इम्प्रुभ गर्ने भन्ने त्यो विषयमा हामीले धेरै नै कमेन्टहरू, जिज्ञासाहरू प्राप्त भएको हुनाले यो भिडियो हामी बनाइरहेका छौँ। र आज हामी योगमा भएको धेरै कुराहरूको प्रयोग गरेर तपाईँको आँखाको ज्योतिलाई चाहिँ कसरी फेरि नर्मल बनाउने भन्ने विषयमा चाहिँ हामी फोकस हुन्छौँ। र यसमा सर्वप्रथम योगमा यसमा सबसे एउटा इम्पोर्टेन्ट एउटा प्राणायाम छ, त्यसलाई भन्छ भ्रामरी प्राणायाम। र भ्रामरी प्राणायाम त हजुरहरूले युट्युबमा हेर्नुभयो होला अथवा कसैले गरेको हेर्नुभयो होला। यो विभिन्न थरी मान्छेहरूले विभिन्न तरिकाले गर्छन् र यसमा चाहिँ आँखाको ज्योति इम्प्रुभ गर्नलाई भ्रामरी कसरी प्रयोग गर्ने भन्नलाई एउटा विशेष प्रक्रिया छ। त्यो चाहिँ अरू ठाउँमा झट्ट हामीले भेटाइँदैन। त्यो कस्तो प्रक्रिया हो भन्दाखेरि त्यसको लागि हामी षड्मुखी मुद्रा बनाउँछौँ। षड्मुखी मुद्रा कसरी बन्छ? त्यसले चाहिँ आँखाको विशेष पोइन्टहरूलाई टच गर्दै, फेसको पोइन्टहरूलाई टच गर्दै हामी त्यसरी चाहिँ विशेष मुद्रा बनाइन्छ, षड्मुखी मुद्रा। त्यो कसरी बनाउने म हल्का तपाईँहरूलाई आइडिया दिन्छु। पहिला चाहिँ दुईटा बुढी औँलाले हामीले चाहिँ दुईटा कानको जुन कभरिङ हुन्छ, हो यो पार्ट, यसलाई चाहिँ हामी कभर गर्छौँ। यसलाई कभर गर्छौँ। अहिले कभर गरी नहाल्ने, किनभने फेरि अहिले सुन्नु पऱ्यो, त्यही भएर चाहिँ जस्ट कभर गर्नलाई यहाँ कभरिङ माथि राख्ने दुईटा औँला, यस्तो बुढी औँलाहरू। त्यसपछि चोरी औँलालाई चाहिँ हामीले यो आँखी भौँको बिचमा एउटा पोइन्ट हुन्छ, दुईटा हड्डी जोडिएको हुन्छ र त्यहाँनिर हल्का सानो खाडल पनि हुन्छ। त्यो पोइन्ट तपाईँले यहाँ टच गरेर यहाँ भेटाउन सक्नुहुन्छ। यहाँनिर चाहिँ चोरी औँलाले त्यसलाई टच गर्ने, यो औँला यहाँ राख्ने, यो औँला यहाँ राख्ने, यो औँला यहाँ र बुढी औँला कानको कभरिङलाई कभर गर्ने। यो मुद्रालाई चाहिँ षड्मुखी मुद्रा भन्छ। यो कसरी गर्ने भन्दाखेरि म देखाउन गइरहेको छु। यसको लागि अब मैले आँखा बन्द गरिसकेको छु। नाकबाट लामो सास भर्ने अनि कान बन्द गर्ने, त्यसपछि भमरा जस्तो गुन्जन गर्ने। एक राउन्ड ट्राई गरौँ है त। ल, आँखा बन्द, नाकबाट सास भर्ने सबैजनाले। यो चाहिँ एक राउन्ड भयो। यसरी हामीले कम्तीमा पनि 20 राउन्ड गर्नुपर्ने हुन्छ र बिहान साँझको समयमा 20 राउन्ड गर्ने र फ्रेस हावामा बसेर गऱ्यो भने चाहिँ यसले निकै नै फाइदा दिन्छ। र यो मर्मबिन्दुको बारेमा मैले केही एक्सप्लेन गर्नुपर्ने हुन्छ, किनभने यो दुईटा हड्डी जोडिएको जुन ठाउँ छ त्यो चाहिँ आँखाको लागि मर्मबिन्दु भन्छ। अब मर्मबिन्दु भनेको के हो त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। मर्मबिन्दु भनेको यो आँखाको यो मर्मबिन्दु भनेको कस्तो पोइन्ट हो भन्दा यसमा बेस गरी चोट लाग्यो भने आँखाको साइट ड्यामेज हुन्छ र यसलाई हल्का हामीले अहिले प्राणायाम गर्दा हल्का दबाउँछौँ, हो यसरी हल्का स्टिमुलेट गर्दाखेरि चाहिँ यसले चाहिँ आँखालाई पुनर्जागरण गर्ने चान्स पनि हुन्छ। मान्छेहरूको अब चस्मा लाउने समस्या भएको मान्छेहरूले पनि यो राम्रोसँग गरेर एक वर्ष प्र्याक्टिस गरेर आँखाको ज्योति बढेर चस्मा फालेको उदाहरणहरू पनि हामीले धेरै देखेका छौँ। र त्यसको लागि रेगुलर प्र्याक्टिस कम्तीमा पनि 20 राउन्ड गर्नुपर्ने हुन्छ। बिहान साँझमा गरे एकदम उपयुक्त हुन्छ। त्यसपछि दोस्रो चाहिँ हाम्रो नाडी शोधन प्राणायाम भन्ने छ, त्यसलाई सामान्य भाषामा अनुलोम विलोम पनि भनिन्छ। त्यो गर्दाखेरि पनि हाम्रो यो आँखासँग कनेक्टेड नर्भ्सहरू क्लिन हुने हुनाले र अक्सिजन पनि पर्याप्त मात्रामा यो नर्भ्सहरूमा र ब्रेनमा पुग्ने हुनाले हाम्रो चाहिँ आँखाको साइट इम्प्रुभ हुन्छ। त्यो कसरी गर्ने हो भन्दाखेरि हामी दाहिने हातलाई यसरी राखौँ, त्यसपछि दाहिने बुढी औँलाले दाहिने नाकको प्वाललाई बन्द गर्ने, देब्रेबाट सास भर्ने र अर्को हातलाई हामी ज्ञान मुद्रामा यसरी राख्न सक्छौँ, आँखा बन्द गर्ने अनि श्वास भर्ने।
दाहिने बुढी औँलाले दाहिने नाक बन्द गर्ने, देब्रे नाकको प्वालबाट सास भर्ने, फेरि देब्रे बन्द तिनवटा औँलाले र दाहिनेबाट सास फाल्ने। यसरी एक राउन्ड भयो। यस्तै हामीले चाहिँ कम्तीमा पनि 20 राउन्ड गर्नुपर्ने हुन्छ। फेरि म गरेर देखाउँछु। दाहिने बुढी औँलाले दाहिने नाकको प्वाल बन्द, देब्रेबाट सास लिने, फेरि त्यो बन्द, अर्कोबाट सास फाल्ने, यसै गरेपछि बल्ल एक राउन्ड हुन्छ। र यसो गरेर हामीले यसरी हामी 20 राउन्ड चाहिँ गर्नुपर्ने हुन्छ। एक दुई फेर म फेरि गर्छु। दाहिने बुढी औँलाले दाहिने नाकको प्वाल बन्द, आँखा बन्द, देब्रेबाट सास भर्ने, देब्रे नाक बन्द, तिनवटा औँलाले दाहिनेबाट सास फाल्ने, फेरि सास फालेकै दाहिने नाकबाट सास भर्ने र त्यसलाई बन्द गर्ने र देब्रेबाट सास फाल्ने। यो बल्ल एक राउन्ड भयो। र यसमा चाहिँ हामीले के ख्याल गर्नुपर्छ भन्दाखेरि हामीले जुन स्पिडमा सास लिन्छौँ त्यसको आधा स्पिडमा मात्रै यसलाई छोड्नुपर्ने हुन्छ। जस्तै हामीले 4 गिनेर सास लियौँ भने हामीले 8 गिनेर फाल्नुपर्ने हुन्छ, अथवा 2 गिनेर हामी सास तान्यौँ भने 4 गिनेर फाल्नुपर्ने हुन्छ। र भरपुर मात्रामा पेट र छातीसम्म हामी सास भर्नुपर्ने हुन्छ। एकचोटि फेरि गरौँ, यो कन्फ्युज नहुने। दाहिने बुढी औँलाले चाहिँ दाहिने नाकको प्वाल बन्द, देब्रेबाट सास भर्ने आनन्दले, फेरि देब्रे बन्द तिनवटा औँलाले दाहिनेबाट सास फाल्ने, फेरि दाहिनेबाट सास भर्ने, दाहिने बन्द देब्रेबाट फाल्ने। यो एक राउन्ड भयो। यस्तै 20 राउन्ड चाहिँ हामीले गर्नुपर्ने हुन्छ। हातलाई चाहिँ ज्ञान मुद्रामा यसरी राखेर गर्न सकिन्छ, देब्रे हातलाई। यो भयो दोस्रो टिप्स। अझै योगमा चाहिँ एउटा विशेष किसिमको मुख धुने टेक्निक छ, त्यसले गर्दा पनि आँखको मैलाहरू, अहिले त धुलो धुवाको बहुत समस्या छ, त्यही भएर चाहिँ यो आँखको मैलाहरू सफा गर्नलाई चाहिँ त्यो टेक्निक छ। र विशेष किसिमले हामीले मुख धुने हो भने चाहिँ आँखाको ज्योति पनि राम्रो हुने र पहिला बिग्रेको छ भने पनि इम्प्रुभ हुने देखिएको छ। यही टेक्निक प्रयोग गरेर, यही मुख धुने टेक्निक प्रयोग गरेर एकजना व्यक्तिको चस्मा पनि हटेको हामीले प्रत्यक्ष रूपमा भेटेर बुझ्न पाएका छौँ। र यसको लागि चाहिँ हामीले रेगुलर प्र्याक्टिस गर्नुपर्छ। कम्तीमा पनि एक वर्ष यसरी हामी प्र्याक्टिस गर्नुपर्छ। कम्तीमा पनि एक महिना चाहिँ गर्नैपर्छ, होइन भने यसबाट रिजल्ट यति फास्ट देखिँदैन। र यसमा अब कसरी मुख धुने भन्दाखेरि बिहान उठेर जब हामी मुख धुन्छौँ, हातमा पानी लिने, हतेलामा पानी लिएर मुखमा पानी भर्ने, भरेर मुखमा यसरी कुल्ला गर्ने, भित्र भित्र एकदम रिन्जिङ गर्ने, कुल्ला गर्ने। गरिसकेपछि कुल्ला गर्दै आँखा खोलेर यसरी चाहिँ आँखा खोलेर 7 फेर आँखामा झ्याल्ने पानी। अनि त्यो कुल्ला गरेको पानीलाई चाहिँ हामी यसरी एकतिर फर्केर फुर्र गरेर अलि परसम्म फ्याँकिदिने। यो चाहिँ टेक्निक हो। अब कसैलाई यो हाँसो उठ्ला, तर यो रमाइलो टेक्निक छ, यसले काम पनि गर्छ र प्रयोग गरेर हेर्नुहोस्, यसले अवश्य नै काम गर्छ। फेरि म देखाउँछु। मुखमा पानी लिने, मुखमा पानी हल्लाउने, आँखा खोल्ने, 7 फेर यसरी झ्याप झ्याप आँखामा पानी हाल्ने र त्यो पानीलाई फुर्र बाहिर फालिदिने। यसरी 21 फेर आँखामा पानी झ्याल्नु पर्यो, दुईटै आँखामा। यति गरेपछि चाहिँ हाम्रो आँखामा भएको धुलो मैलाहरू पनि धेरै मात्रामा निस्किन्छ। र यो किन गरेको भन्दाखेरि आँखा जसरी बाहिर देखिरहेछ, यो यसमा धुलो छिरेकोहरू चाहिँ यहाँबाट भित्रबाट भित्र मुखतिर पनि जान सक्छ। त्यही भएर यो पानीले हामीले यसरी कुल्ला गर्दाखेरि चाहिँ भित्र आँखाको पार्टभित्र पनि सफा हुने भयो, बाहिर पनि सफा हुने भयो। यसैले हामी टोटल क्लिन्जिङ गर्नको लागि यो टेक्निक प्रयोग गरेको।
र फाइनल्ली अझै एउटा हामीसँग टेक्निक छ जसले चाहिँ आँखाको ज्योति इम्प्रुभ गर्छ। त्यो टेक्निक चाहिँ के हो भन्दाखेरि जसरी अब पहिला पहिला हामीले अब धार्मिक सिरियलहरू जस्तै ओम नमः शिवाय त्यस्तो हेर्दाखेरि चाहिँ यहाँबाट मान्छेको एकदम लाइट निस्केको र अर्को मान्छेले चाहिँ शक्ति पाएको हामीले देख्न सक्छौँ। यहाँबाट तपाईँहरूको हाम्रो सबैको निस्किन्छ, यति थोरै थोरै निस्किरहेको हुन्छ र जसको प्राण शक्ति एकदम बलियो छ त्यसको चाहिँ धेरै निस्किन्छ। कसैले छोएर पनि मान्छेको रोग निको पारेको हामीले इक्जाम्पलहरू देखेका छौँ ठुल्ठुलो योगीहरूले। यसको लागि धेरै तपस्या गर्नु जरुरी छ र त्यसमा चाहिँ अब तपाईँहरूको निस्किन्छ र यसलाई प्रयोग गरेर पनि हामी आँखाको ज्योतिलाई इम्प्रुभ गर्न सक्छौँ। र के गर्ने भन्दाखेरि पहिला बिहान उठ्ने, मुख धुने, आफ्नो नित्यकर्म गर्ने, त्यसपछि एकछिन हात यसरी जोडेर बस्ने अथवा हातलाई ज्ञान मुद्रामा यसरी टुप्पा टुप्पा यसरी यो दुईटाको टुप्पा जोडेर यसरी आकाशतिर फर्काएर राख्ने, ढाड सिधा पार्ने, एकछिन आँखा चिम्म गरेर बस्ने, यहाँनिर फोकस गर्ने, शान्त भएर। आज्ञा चक्र हुन्छ यहाँ, मास्टर ग्ल्यान्ड पनि हुन्छ, पिट्युटरी ग्ल्यान्ड। त्यसले यदि यो पार्ट एक्टिभेट भयो भने सारा शरीर आफै स्वस्थ हुन्छ, आँखा पनि ठिक हुन्छ, सारा शरीर ठिक हुन्छ, कन्सन्ट्रेसन डेभलप हुन्छ। र त्यसको लागि यसरी हामी बस्छौँ र यसरी पनि बस्न सकिन्छ र यसरी पनि बस्न सकिन्छ। अब आफूलाई कुन चाहिँ ठिक लाग्छ र ढाड सिधा हुनुपर्छ। यसरी बस्यो मानौँ, एकछिन बस्ने, लामो गएर सास लिने र आफूलाई एकछिन इनर्जाइज गर्ने, ब्रह्माण्डीय शक्तिसँग आफूलाई कनेक्ट गर्ने र एकछिनपछि 1 मिनट यसरी बसिसकेपछि हातलाई रगड्ने, यसरी रगड्ने, तातो बनाउने, स्पेसली यो पाम्सको भागलाई तातो बनाउने, यो भागलाई यहाँबाट इनर्जी आउँछ। प्रशस्त मात्रामा रगडेर तातो भएपछि यो भागलाई चाहिँ यहाँनिर आँखामा यसरी लगाउने, लगाएपछि यहाँ यसको ताप र यसकोमा भएको इनर्जीले चाहिँ यहाँको आँखामा केही अब नसाहरूमा केही जमेछ फोहोरहरू भने पनि त्यसलाई पनि सफा गरेर त्यो नसाहरूलाई पनि खुलाइदिन्छ र आँखाको ज्योति एकदम राम्रो बन्छ। र यो चारवटा टेक्निक प्रयोग गरेर चाहिँ हामीले पक्कै पनि आँखाको ज्योति पुनर्जागरण गर्न हामी सफल हुन्छौँ र तपाईँहरूको विशेष गरी लाहुरे बन्ने सपना पनि अवश्य नै पुरा हुन्छ। मलाई यसमा एकदम पूर्ण विश्वास छ। त्यो तपाईँहरूले यो टेक्निक प्रयोग गर्नुहोस्। के के मैले बताएँ, पहिला चाहिँ 1 नम्बरमा भ्रामरी प्राणायाम षड्मुखी मुद्रा प्रयोग गरेर, 2 नम्बरमा मैले बताएँ नाडी शोधन प्राणायाम अथवा अनुलोम विलोम प्राणायाम, त्यसपछि तेस्रो नम्बरमा मैले बताएँ मुख धुने टेक्निक, मुखमा पानी भरेर, र चौथो नम्बरमा हात रगडेर यो पाम्सको भाग जहाँबाट शक्ति निस्किन्छ त्यहाँबाट आँखाको ज्योतिमा लाउने, आँखामा लाउने। र यो चारवटा टेक्निकले चाहिँ तपाईँहरूको पक्कै पनि आँखाको ज्योति नर्मल हुन्छ र तपाईँ पक्कै पनि आफ्नो सपना, ड्रिम जब लाहुरे बन्ने, आर्मी बन्ने सपना प्राप्त गर्न सफल हुनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। हस् त आजको लागि यति गरौँ। अरू भिडियोहरू लिएर म अवश्य नै आउँछु। हस्, धन्यवाद। Thank you.